परमेश्‍वरका दैनिक वचनहरू।
बाइबलमा उल्लेख सदोममाथि परमेश्वरले विनाश ल्याउनु हुँदाको दृश्यलाई स्मरण गर र लोतकी पत्नी कसरी नुनको खम्बा बनिन् सो पनि विचार गर। निनवेका मानिसहरूले कसरी भाङ्रा र खरानी लगाएर आफ्ना पापहरूबाट पश्चाताप गरे र 2000 वर्ष पहिले यहुदीहरूले येशूलाई क्रुसमा किला ठोके पश्चात के भयो सो कुरालाई स्मरण गर। यहुदीहरूलाई इस्राएलबाट निकालियो र तिनीहरू संसारभरिका देशहरूमा भागे। धेरैजनालाई मारियो र पुरै यहुदी राज्य अभूतपूर्व रूपमा विनाशमा पर्यो। तिनीहरूले परमेश्वरलाई क्रुसमा किला ठोकेका थिए। तिनीहरूले जघन्य पाप गरे र परमेश्वरको स्वभावलाई रिस उठाए। तिनीहरूले गरेका कामका लागि तिनीहरूले मूल्य तिर्नु पर्यो र तिनीहरूलाई आफ्ना कामहरूका सबै नतिजाहरू भोग्न लगाइयो। तिनीहरूले परमेश्वरको निन्दा गरे, परमेश्वरलाई अस्वीकार गरे। यसरी तिनीहरूको एउटा मात्र भविष्य थियो, परमेश्वरद्वारा दण्ड पाउनु। यो तिनीहरूका देश र राज्यमाथि तिनीहरूका शासकहरूले ल्याएका तीता नतिजाहरू र प्रकोप थिए। आज परमेश्वर आफ्नो काम गर्नका लागि संसारमा फर्कनु भएको छ। उहाँले पहिलो चरणमा अधिनायकवादी शासकहरूका भव्य सभालाई रोक्नुभयो, नास्तिकवादको कडा गढ चीनलाई। परमेश्वरले आफ्नो बुद्धि र शक्तिद्वारा मानिसहरूको एक समूह प्राप्त गर्नुभएको छ। यस समयावधिमा उहाँलाई चीनको सत्ताधारी दलले हरेक तरिकाले खेदो गरेर ठूलो कष्ट दियो। त्यसैले आश्रय भेट्टाउन नसकेर उहाँको शिर राख्ने ठाउँ पनि छैन। यस्तो कुरा हुँदा हुँदै पनि परमेश्वरले गर्न मनसाय राख्नु भएको काम उहाँले अझै निरन्तर गर्नुहुन्छ। उहाँले आफ्नो स्वर निकाल्नुहुन्छ र सुसमाचार फैलाउनुहुन्छ। परमेश्वरको सर्वशक्तिमानतालाई कसैले पनि बुझ्न सक्दैन। परमेश्वरलाई आफ्नो शत्रु ठान्ने देश चीनमा परमेश्वरले आफ्नो काम कहिल्यै रोक्नु भएको छैन। त्यसको सट्टा धेरै मानिसहरूले उहाँको काम र वचनलाई स्वीकार गरेका छन्, किनकि परमेश्वरले जति सक्दो मानव जातिको प्रत्येक र हरेक सदस्यलाई मुक्ति दिनुहुन्छ। परमेश्वरले प्राप्त गर्न चाहनु भएको कुरालाई रोक्न उहाँको मार्गमा कुनै देश वा शक्ति खडा हुन सक्दैन भनी हामी भरोसा राख्छौँ। परमेश्वरको कामलाई रोक्नेहरू, परमेश्वरको वचनको विरोध गर्नेहरू र बाधा दिनेहरू र परमेश्वरको योजनालाई बिगार्नेहरूलाई अन्त्यमा परमेश्वरले दण्ड दिनुहुनेछ। परमेश्वरको कामको अवहेलना गर्नेलाई नरकमा पठाइनेछ। परमेश्वरको कामको अवहेलना गर्ने कुनै पनि देशलाई विनाश गरिनेछ। परमेश्वरको कामको विरोधमा उठ्ने कुनै पनि राज्यलाई यस पृथ्वीबाट पूर्ण रूपमा मेटाइनेछ र त्यो अस्तित्वमा रहने छैन। सबै राज्यहरू, सबै देशहरू र सबै उद्योगहरूले पनि परमेश्वरको आवाज सुनुन्, परमेश्वरको कामलाई हेरुन् र मानव जातिको नियतिमा ध्यान देऊन्। परमेश्वरलाई सबैभन्दा पवित्र, सबैभन्दा आदरणीय, सर्वोच्च, मानव जातिका बीचमा आराधनाका एकमात्र व्यक्ति र सम्पूर्ण मानव जातिलाई परमेश्वरको आशिषमुनि बाँच्ने बनाउन्, जसरी अब्राहमका सन्तानहरू यहोवाका प्रतिज्ञामा रहे र जसरी परमेश्वरले पहिले सृष्टि गर्नुभएका आदम र हव्वा अदनको बगैँचामा रहे। परमेश्वरको काम शक्तिशाली छाल जस्तै माथितिर बढ्छ। कसैले पनि उहाँलाई थुन्न सक्दैन र उहाँको दौडलाई कसैले पनि रोक्न सक्दैन। उहाँका वचनहरूलाई ध्यानसँग सुन्नेहरू र उहाँलाई खोज्ने र तिर्खाउनेहरूले मात्र उहाँका पाइलाहरू पछ्याउँछन् र उहाँको प्रतिज्ञा प्राप्त गर्छन्। जसले गर्दैनन् तिनीहरूले ठूलो विपत्ति भोग्नेछन् र तिनीहरूले पाउन लायकको दण्ड पाउनेछन्।